नेपाल प्रहरीले शुक्रबार तिनकुनेमा प्रदर्शनकारी हिंसात्मक रूपमा प्रस्तुत भएपछि गोली चलाउनु परेको जनाएको छ। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै प्रहरीले उत्तेजित भीड हिंसात्मक रूपमा प्रस्तुत भएपछि नियन्त्रणमा लिन गोली चलाउनु परेको जनाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रवक्ता डीआईजी दिनेश आचार्यले अराजक भीडलाई नियन्त्रणमा लिन गोली चलाउनु परेको बताउनु भएको छ। प्रदर्शनकारीहरू विमानस्थलतर्फ अघि बढेपछि शुक्रबार दिउँसो 2:54 प्रहरीले पहिलो गोली प्रहार गरेको उहाँले बताउनु भएको छ। तिनकुने घटनामा 2 महिला र 18 पुरुष गरी 20 जनालाई गोली लागेको उहाँले जानकारी दिनुभएको छ। आचार्यले आन्दोलनको क्रममा जम्मा 58 राउन्ड गोली प्रहार भएको, 746 राउन्ड अश्रु ग्यास र 192 पटक ब्ल्याक फायर भएको उल्लेख गर्नुभयो। प्रवक्ता आचार्यले तिनकुनेमा भेला भएका प्रदर्शनकारीहरू निषेधित क्षेत्र तोड्दै सांसद भवनतर्फ अगाडि बढ्न खोजेपछि त्यसलाई नियन्त्रणमा लिन प्रहरीले शुक्रबार 12:50 पहिलो अश्रु ग्यास प्रहार गरेको बताउनुभयो। त्यसपछि दुर्गा प्रसाई नेतृत्वको भीड तिनकुनेबाट जबरजस्ती अघि बढेपछि प्रदर्शनकारी थप उत्तेजित भएको उहाँले जानकारी दिनुभयो। प्रहरीले निषेधित क्षेत्रबाट हटाएपछि तिनकुनेको मञ्चबाट दुर्गा प्रसाई र रविन्द्र मिश्रले सांसद भवन, सिंहदरबार र विमानस्थल कब्जा गर्न माइकिङ गर्दै निर्देशन दिएको र प्रदर्शनकारी तोडफोडमा उत्रिएको प्रवक्ता आचार्यले बताउनुभयो।
र यो घटना भएको 13:23 त्यहाँ भएको सीसीटिभीले क्याप्चर गरेको अवस्था छ। 1:23 समयमा जब त्यो भइसकेपछि प्रहरी दुई तिनवटा घेराटारी चाहिँ तत्काल प्रहरीले नियन्त्रणमा लिँदा पनि पछि त्यो भिडले चाहिँ दुर्गा प्रसाईलाई प्रहरीको उसबाट खोज्न सफल भयो। प्रहरी कार्यालयतर्फ लाँदै गर्दाखेरि र त्यो प्रहरी फेरि उहाँहरू चाहिँ तत्काल मञ्चमा गएर त्यहाँ तत्कालको अवस्थामा दुई तिनजना व्यक्तिहरूले चाहिँ प्रत्यक्ष रूपमा अब हामी संसद भवन, सिंहदरबार र एयरपोर्ट कब्जा गर्न जानुपर्छ भनेर भिडलाई दुर्गा प्रसाई, त्यसपछि रविन्द्र मिश्रले त्यहाँनिर गएर माइकिङ गरेको अवस्था देखिन्छ। यसले समष्टिगत रूपमा चाहिँ त्यहाँ कुनै राजनीतिक कार्यक्रम गर्ने उद्देश्य नभइकन त्यहाँनिर गएर अन्य क्रियाकलापहरू उक्त भिडबाट उक्त समयबाट भएको अवस्था चाहिँ देख्न सकिन्छ। र सोही सन्दर्भमा त्यसपछि उत्तेजित भएर आएको निस्केको भिडले हामीले गरेको देख्न सक्छौँ भने त्यहाँ धेरै घरहरू तोडफोड भएका छन्। हामीले एउटा भिडियोमा स्पष्ट रूपमा के देखेका छौँ भने च्यानल गेट लागेको जुन घरमा प्रहरी छ भने त्यो च्यानल गेट लागेको च्यानल गेट खेलेर त्यहाँ भएका सबै प्रदर्शनकारीहरू त्यो घरको माथिसम्म पुगेको चाहिँ हामीले यसबारे यही भिडियोमा पनि प्रष्ट रूपमा हामीले देख्न सकिन्छ सामाजिक सञ्जालबाट प्राप्त गरेको भिडियोहरूमा। त्यसकारण चाहिँ कुनै पनि घरको छतमा न कुनै पनि किसिमको प्रहरी लगायतका अन्य ऊहरू त्यहाँनिर नभएको अवस्था थियो। 14:21 तिनकुनेको घरमा पहिलो पटक आगलागी भएको अवस्था देखिन्छ र त्यो समयसम्म त्यो जुन आगलागी भएको घरको सम्म छ प्रहरीहरू जान सक्ने अवस्था थिएन। यस समयमा सबै ठाउँमा चाहिँ टायर आगो बालेर विभिन्न किसिमका ऊहरू गरेर त्यो बाटोसम्म त्यहाँ त्यो आगो लागेको घरसम्म जान सक्ने अवस्था नबनाएर सबै हिसाबले देखिन्छ। वाटर क्यानन युज गरेर त्यो स्थानसम्म पुग्न लागेको अवस्था थियो र 14:23 आगो लगाउने तथा घटना 14:25 नेपाल प्रहरी र सशस्त्र प्रहरीको वाटर क्यानन तथा महानगरपालिका काठमाडौँ महानगरपालिकाको दमकल समेत त्यो ठाउँमा जान लाग्दाखेरि दमकललाई पनि अहिले हामी भिडियोमा देख्छौँ अगाडि बसेर अगाडि बढ्न दिई त्यहाँ अगाडि बसेर ढुङ्गा मुढा गरेर उसलाई पनि अगाडि बढ्ने र आगो नियन्त्रण दिनलाई धेरै अवरोधहरू गरिरहेको अवस्था देखिन्छ। एयरपोर्टमा समेत ठुलो मात्रामा फ्युलहरू रहेको अवस्थामा त्यो एयरपोर्ट पनि कब्जा गर्ने यो ठुलो क्षति हुन सक्ने अवस्थालाई ध्यानमा देखेर 14:54 बजे पहिलो पटक प्रहरीद्वारा गोली प्रहार गरिएको थियो। यी सबै धेरै ठुलोहरू यसको उद्देश्य कुनै राजनीति नभइकन कुनै सर्टेन हिसाबले नियन्त्रण गर्न सक्ने यसको उद्देश्य नदेखिकन यिनीहरू प्रत्येक छेउछेउ सानो सानो टुकडी बनेर प्रत्येकको घर घरमा गएर प्रत्येक घरहरू जलाउने यसको उद्देश्यहरू देखिसकेपछि अब हामीले तत्काल बल प्रयोग गरेर यी मान्छेहरूलाई त्यहाँबाट डिस्पर्स गर्न नसक्ने अवस्था भयो भनेदेखि त्यो एरियामै ठुलो क्षति हुन सक्ने सम्भावना देखिसकेपछि 14:54 पहिलो पटक प्रहरीले त्यो भिड नियन्त्रण गर्नको लागि हतियार प्रयोग गरेको थियो।
तिनकुनेमा तोडफोड र आगलागी भएको घरमा जान नसकेपछि प्रहरीले पानीको फोहोरा प्रयोग गरेको र दमकल जान खोज्दा ढुङ्गामुढा समेत भएको प्रहरीले जनाएको छ। प्रवक्ता आचार्यले उक्त घटनापछि फरार रहेका दुर्गा प्रसाईको खोजी कार्य जारी रहेको र हिंसात्मक गतिविधिमा संलग्नको पहिचान गरी नियन्त्रणमा लिएको जानकारी दिनुभएको छ। प्रदर्शनमा प्रहरीले अनावश्यक बल प्रयोग गर्यो भन्ने कुरामा कुनै सत्यता नरहेको र भयावह अवस्थालाई नियन्त्रणमा लिन बल प्रयोग गरेको उहाँको भनाइ छ।